यो मौरीलाई अब हामीले आधुनिक घारमा चाहिँ सार्छौँ, सार्ने काम गर्छौँ, निकाल्छौँ। फेरि पनि मौरी आउनको लागि हामी अर्को ठाउँमा थाप्छौँ। यसरी राखिदिँदाखेरि पनि ठिक हुन्छ। यसलाई रानी चाहिँ सकभर हजुरहरूले डराउनु हुँदैन, यो मौरीलाई किच्नु हुँदैन। यदि किच्नु भयो भनेदेखि साह्रै समस्या हुन्छ। त्यसपछि मौरीले चाहिँ मौरीलाई माया गर्यो भने केही पनि गर्दो रहेछ भनेर यसरी ढुक्कले यहाँ कस्तो हुन्छ गुण भन्दाखेरि माथि माथि सर्कने गुण हुन्छ। भएको कारणले हामीले यसरी राखिदियौँ।
हुन्छ।
ल आत्ति नै हुँदैन यस्तो काममा चाहिँ। आत्तियो भनेदेखि प्रब्लम हुन्छ। नातिकन सौम्य भएर गर्नुपर्दछ। यस्तो खालको चाहिँ हुल छुटेर आएको मौरीले अलरेडी चाका सुरु गरिहाल्छ। यसरी बसिरहेको छ। हामीले यो ढुङ्गो चाहिँ खोल्यौँ, अहिले अब चाहिँ यो खोलिसकेका छौँ। मौरीहरू यो टन्नै यसरी छ, यसरी बसिरहेको छ। यो मौरीलाई अब हामीले आधुनिक घारमा चाहिँ सार्छौँ, सार्ने काम गर्छौँ बिस्तारै बिस्तारै। अब यसरी हामीले यो क्विन गेट लगाइसकेका छौँ र यसमा माथिपट्टि मह पनि दलिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो माथिपट्टि सर्लक्कै हामीले मह दलेका छौँ। अब यसलाई चाहिँ हामीले यो बिर्को खोलिसकेका छौँ र अब यसलाई बिस्तारै बिस्तारै आधुनिक घारमा हामीले मौरी सार्छौँ र यो यसलाई यो जुन चाहिँ परम्परागत घार छ यसलाई हामीले यतापट्टि निकाल्छौँ। फेरि पनि मौरी आउनको लागि हामी अर्को ठाउँमा थाप्छौँ। यो हिसाबले के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसमा मौरी ल्याउने र यसमा खनाउने गर्नुभयो भने हजुरहरूलाई धेरै फाइदा हुन्छ। यसबाट चाहिँ तपाईँको मह काट्न पनि सजिलो र बच्चा हेर्न पनि सजिलो, हेरचाह गर्न पनि सजिलो हुने भएकोले यो घार चाहिँ किसानको लागि धेरै उपयुक्त हुने भएकोले यो मुडे घारमा चाहिँ मौरी हेर्न पनि गाह्रो र मह काट्न पनि गाह्रो र मौरीको वृद्धि विकासको लागि फेरि मुडे घार राम्रो हुन्छ। तर हजुरहरूले कहिले पनि मुडे घार चाहिँ नफाल्नु होला, संरक्षण गरेर राख्नु होला। एउटा ठाउँमा चाहिँ यसले धेरै स्पेस खाँदैन, यस्तो माथि पनि राख्न सक्नुहुन्छ। माथि राखेर मौरीको चाहिँ मौरी आउने मौरीलाई छोपेर यसरी फेरि आधुनिक घारमा राख्न सक्नुहुन्छ। हजुरहरूले पनि I hope हजुरहरूले पनि यसरी गरिराख्नु भएको छ होला जस्तो लाग्छ। हामीले आज चाहिँ यो आधुनिक घारमा चाहिँ यो हिजो आएको मौरीलाई यो जुन चाहिँ मुडा घारमा आएको छ यो मौरीलाई हामीले चाहिँ आधुनिक घारमा चाहिँ सार्छौँ। मैले बिस्तारै यसलाई चाहिँ उचाल्छु।
कहाँ यहाँ राख्ने?
होइन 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 होइन, अब यहाँ यसलाई यस्तो
ए
अब यसलाई यहाँ राख्छौँ।
हो, त्यो
यहाँ राखिसकेपछि अब यो मौरीहरू उडेको मौरी पनि यही घारमा आउँछ। हामीले चाहिँ यहाँबाट हातबाट निकालेर यसमा हाल्छौँ। बिस्तारै बिस्तारै तपाईँको यो घारमा चाहिँ हामी खनाउँछौँ मौरी। अब हजुरहरूलाई यदि मौरीसित साह्रै डर लाग्छ भने सेफ्टीका साथ चाहिँ हजुरहरूले सेफ्टी लगाएर पनि केही हुन्न भयो छोड्नु त,
तर यो गुड्नु त गुड्दैन।
नातिन त नातिन नातिनै भयो। यसरी
अन्त कति धेरै भिड हुन थाल्यो सामान।
यसलाई यसरी चाहिँ हातबाट यसलाई हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि डराउनु हुँदैन, यो मौरीलाई किच्नु हुँदैन।
त्यही त।
यदि किच्नु भयो भनेदेखि साह्रै समस्या हुन्छ। यो मौरीलाई थोरै पनि नडसे पनि नडसिसकेपछि यो मौरीले एउटाले पनि हजुरहरूलाई चिन्दैन। तर हजुरहरूले घग्रेर घुक्रू बल जबस्ती गर्नुभयो भने फेरि मौरीले चिल्न सक्छ। हजुरहरूले सेफ्टी लगाएर मात्र हजुरहरूले यस्तो काम गर्नुहोला। हजुरहरूले एउटा दुइटा मौरी लाई च्याप्नु भयो भनेदेखि धेरै समस्या हुनसक्छ। हजुरहरूलाई समस्या नहोस् भन्नको लागि मैले त लगाइनँ होइन, मैले यो बिस्तारै बिस्तारै यसलाई चाहिँ मैले यो मौरी खेलाएकै धेरै साल भइसकेपछि यो मौरीले पनि हजुरहरूलाई चिन्छ र मौरीको संरक्षण गरेर मात्र हजुरहरूले चाहिँ यस्ता खालका चाहिँ काम गर्नुहोला भन्न चाहन्छु।
यो पोला पनि हाल्यो।
यस्तो खालको पोला लगाइसकेको छ मौरीले। यो पोलालाई हामीले अब यहीँ थोरै अड्काइदिन्छौँ। यसले खासै तपाईँहरूलाई डहदैन, पिर नगर्नुहोस्। फेरि यदि चाहिँ तपाईँहरूले कच्याक र कुचुक सबै कुरा पार्नुभयो भने यो मौरीले तपाईँलाई डहन सक्छ। तर यो मौरीको संरक्षण गर्नुभयो भनेदेखि यो मौरीले खासै तपाईँहरूलाई चाहिँ चिन्दैन। तपाईँ ढुक्क हुनुहोस् यसलाई। अब यति सानो पोला लगाइसकेको रहेछ, हामीले यहीँ च्याप दिन्छौँ यसलाई। यसलाई यहीँ च्याप दिएपछि यो यहाँ बस्छ। हिजो आएको मौरीले पनि यो पोला यति लगाइसकेको रहेछ। बिस्तारै यसलाई यही ठाडो हिसाबले राखिदिएपछि यो मौरी चाहिँ खासै चाहिँ तपाईँको प्रब्लम हुँदैन।
यो मौरी तपाईँको यसरी राखिदिँदाखेरि पनि ठिक हुन्छ। यसलाई रानी चाहिँ सकभर हजुरहरूले रानी चाहिँ मजाले हेर्न पर्ने हुन्छ। रानी हेर्नु भएन भने फेरि समस्या हुनसक्छ, रानी मऱ्यो भने धेरै समस्या हुनसक्छ। त्यो हिसाबले बिस्तारै बिस्तारै यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। हजुर मलाई सबै घेरिसकेको छ, घेरे पनि यसलाई चाहिँ नातिकन हजुरहरूले गर्न सक्नुहुन्छ। सेफ्टीको प्रयोग गरेर मात्रै गर्नु होला हजुरहरूले। यहाँ सेफ्टी चाहिँ भएन आज। हजुरहरू डराउनु चाहिँ कति पनि डराउनु हुँदैन। अब यसलाई रानी चाहिँ हामीले यहाँ भेट्ने हेर्ने क्रम चाहिँ जारी छ। अब लगभग लगभग सबै मौरीहरू यता आउने क्रम छ, बिस्तारै हाल्छौँ हामी। अब यसलाई थोरै अलिकति डिफ्रेन्ट टाइपले चाहिँ गर्नु पऱ्यो। हेर्नुहोस् अब मौरीहरू सर्लगै यो मौरीको कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि माथि आउने हुन्छ, मौरी माथि आउने हुन्छ। यसलाई चाहिँ खोल्नु पऱ्यो। अब त्यो मौरी त अरू गइसकेको छ, भए पनि यसलाई माथि आउने क्रममा यसको सबै मौरीहरू हामीले चाहिँ झार्नु पऱ्यो। यो मौरीको कस्तो हुन्छ गुण भन्दाखेरि माथि माथि सर्कने गुण हुन्छ। त्यो भएको कारणले हामीले यसरी राखिदियौँ भने माथि आउँछ। यो पोलन पनि बोकेर हिजो ल्याएको मौरीले पोलन पनि बोकेर आइसकेको छ, देख्न सक्नुहुन्छ। यो हजुर नातिकन गर्नु है यो काम, यो काम हतारमा गर्ने काम होइन। हजुरहरूले पनि यो सेफ्टी चाहिँ आज हामी अनुकूल, हिजो दसैँ, अस्ति दसैँ थियो, अब बाटोमा आउने आउने क्रममा चाहिँ दाइले फोन गर्नुभयो, यो मौरी सारिदिनु पऱ्यो भन्नुभयो र सार्न चाहिँ लाइरहेका छौँ।
तल उगारिदिउँ।
त्यसलाई गर्ने होइन, पर्दैन, लगभग गइसक्यो। म रानी हेर्दैछु साथीहरू। अब रानी सम्भवतः ऊ घरमा गइसकेको छ, भए पनि हामीले यस्तो छ। यसलाई बिस्तारै पहिला यो भित्रको फोहोर चाहिँ यसरी हल्लाउने, हल्लाइसकेपछि यो हुन्छ। अनि यसलाई यसरी
ओ हुन्छ
केही हुनु भयो, सबै आउँछ त्यहाँ, सबै आउँछ।
त्यसलाई बन्द गर्नु पर्यो।
यसलाई बन्द गर्नुपर्छ। यसलाई बन्द गरेपछि
त्यो पल पनि बन्द गरिदिउँ, उताको छिर्ने पल पनि।
लगभग लगभग सबै आउँछ। यो उड्न सक्ने मौरी मात्रै छ, यसलाई आत्तिनु पर्दैन। र बिस्तारै यसरी फ्रेमहरू थपिदिने। प्लाई, यसको प्लाई कहाँ छ? ल्याउनु त। यसलाई हामीले एउटा ब्रुड दिन सकियो भने धेरै राम्रो हुन्छ। ब्रुड दिन नसकेको खण्डमा अब आधार चाका प्लस चाहिँ तपाईँको ल्याएर चास्नी पानी राम्रोसँग दिनुपर्छ यसलाई।
आधार चाका ल्याउनु भएको।
आधार चाका पनि दिने र चास्नी पानी। यदि हजुरहरूसित यस्तो घारहरूमा आएको मौरीलाई एउटा ब्रुड छ भनेदेखि ब्रुड दिँदा धेरै राम्रो हुन्छ। ब्रुड यदि छैन भनेदेखि पनि तपाईँहरूले चाहिँ चास्नी
त्यहाँनिर दुईवटा त निकालिराखेको छ।
ल ल उता लग्यो त, यसलाई बन्द गरेर राख्नु है, जान्छ यो सबै।
त्यो पलमा नबस्ने गर्नु दाइ त्यो घारको।
अब जाने क्रम छ, यता आउने क्रम चलिरहेको छ। यो सबै छिर्छ यहाँ अब बिस्तारै बिस्तारै। यतापट्टि पछाडिबाट बाहिर निक्लेको मौरीहरू पछाडिबाट पनि छिर्दैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो बिस्तारै यहाँबाट पछाडिबाट अब सर्लक्क जान्छ। यो तछाड मछाड गर्दैछ जानको लागि। दाइ यसरी यो मौरीसित डराउने मान्छे तालिम लिइसकेपछि अब हामीले मौरीलेको संरक्षण गऱ्यौँ भने मौरीलाई हामीले केही पनि गर्दैन भनेर ढुक्कले घारको आडामा बिना सेफ्टीसित यसले टोक्दैन भन्ने कुरा उहाँलाई चाहिँ ग्यारेन्टी भइसकेको कारणले ढुक्कले यसरी बस्नु भएको छ।
टोक्दैन पनि थाहा भयो।
यो सर्लक्क जाने क्रम छ, अब आउँछ यो सर्लक्क। यो माथि आइसकेपछि हामीले क्विन गेट लगाइसकेका छौँ अगाडि। ए आत्तिनु पर्दैन, यो सुई सुई घारभित्र छिरिरहेको छ। अब अलरेडी रानी हातले उठाउने क्रममा भित्र गइसकेको रहेछ। यो भित्र नगएको भएदेखि यो समस्या हुन्थ्यो। अब यो मुडे घारमा यही प्रब्लम हुन्छ त, यो न रानी देख्न पाइन्छ, न चाहिँ तपाईँको घार सफा गर्न न हेर्न पाइन्छ। त्यो भएको कारणले आधुनिक घारमा हामीले यसरी मौरी राखिसकेपछि यो एकदमै राम्रो हुने हुन्छ। गइरहेको छ भित्र, थोरै आत्ति नै हुँदैन। यस्तो काममा चाहिँ आत्तियो भनेदेखि प्रब्लम हुन्छ। नातिकन सौम्य भएर गर्नुपर्दछ। यत्रो काम गर्दाखेरि एउटा मौरीले पनि चिलेन, हजुरहरूले फेरि चिलेन भनेर हजुरहरूले सेफ्टी नलाइकन काम नगर्नु होला प्लिज। मैले हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। फेरि यसले यसको डसाई एउटाले डस्यो भने अर्कोले पनि डस्ने, अर्कोले पनि डस्ने गरेर धेरै डसाइ हुन्छ। त्यो हिसाबले हजुरहरूले सेफ्टी लगाएर गर्नु होला। आज म बाटोमा हिँड्ने क्रममा चाहिँ मसित सेफ्टी चाहिँ थिएन, घर जानुपर्ने र त्यो भएको कारणले हामीले यो मौरीलाई नडसिकन काम गरिरहेका छौँ। ल अब यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै सबै मौरीहरू आइसकेको छ। फाइनल्ली मौरीहरू अब यसरी लगभग तपाईँको 8-9 फ्रेमै मौरी छ, पुरै टनक्कै मौरी छ। अब यसलाई चाहिँ तपाईँको सकिन्छ त एउटा चाहिँ ब्रुड दिने हो। अब यहाँ हुँदै नभएको कारणले ब्रुड नदिए पनि यसलाई चास्ने र महको मात्रा चाहिँ हालिदिएपछि यसमा मह खाने हुन्छ। अनि त्यसपछि चाहिँ यसमा अलरेडी यस्तो खालको चाहिँ हुल छुटेर आएको मौरीले अलरेडी चाका सुरु गरिहाल्छ। यस्तो छ पुरै टोटल्ली तपाईँको अब मौरीहरू यहाँ जम्मा भइसकेको छ। अब हामीले यसलाई बिस्तारै यसलाई नडस्ने किसिमले यहाँ नमर्ने किसिमले चाहिँ यसलाई बिर्को थोरै चाहिँ लगाउँछौँ। यसलाई थोरै हल्लाइदिइसकेपछि, यसरी हल्लाइदिइसकेपछि तपाईँको यहाँ किचिन पाउँदैन। यसरी बिस्तारै फुकिदिने, फुकिदिइसकेपछि यो नकिचिने हुन्छ। यो लगभग लगभग अब यो मौरीहरू हाम्रो अलरेडी सबै भित्र पसिसकेको छ। अब हामी यसलाई चाहिँ बन्द गर्छौँ। क्विन गेट हामीले लगाइसकेका छौँ। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब हामीले यो लगभग लगभग ट्रान्सफर गरिसकेका छौँ। हजुरहरूले पनि I hope यसरी नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुरहरूले पनि आफ्नो मौरीलाई संरक्षण गर्नको लागि मुडेघारमा आएको मौरीलाई आधुनिक घारमा यसरी नै सार्नु होला। यो प्रचण्ड गर्मी भएको बेलामा पनि सार्नु हुँदैन र एकदमै जाडो पानी परिरहेको बेलामा पनि सार्नु हुँदैन। ठिक्क मौसममा यो मौरीलाई चाहिँ खेलाउन जानुपर्दछ। अहिले त बाहिर हाम्रो पोखरामा लगभग लगभग यो देशव्यापी रूपमै पानी पर्ने भनेको छ, तैपनि हाम्रो पोखरामा सिमसिम सिमसिम अलिअलि मात्रै परेको छ। आज यसलाई बेर गरेको भए फेरि भोलि अर्को घारमा सार्दाखेरि अलिकति समस्या हुने थियो। त्यो भएर हामीले तुरुन्तै यो घारमा चाहिँ सार्यौँ र यो घारबाट अब वृद्धि विकास मौरीले धेरै राम्रो गर्ने भएकोले यो घारमा चाहिँ हामीले सारिसकेपछि हजुरहरूले पनि यसरी नै सार्नु होला भन्न चाहन्छु। Thank you so much. नमस्ते।